नमस्कार, सञ्चार क्लब नेपालबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। समृद्धिको पक्षमा थालिएका टेलिभिजन टक सोको यो विशेष अन्तर्वार्तामा आज हामी एकजना स्थानीय तहका प्रमुखसँग कुराकानी गर्दैछौँ। यो अन्तर्वार्ता यस कारणले पनि विशेष छ कि यो विशेष परिस्थितिमा हामी यो अन्तर्वार्ताहरू रेकर्ड गरेका छौँ। हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट यो अन्तर्वार्ताहरू रेकर्ड गर्दै गर्दाको यो आजको परिस्थितिको अलि फरक किन पनि छ भने एकजना गाउँपालिकाका अध्यक्ष आफ्नै गाउँपालिकाभित्रको वडा अध्यक्षबाट कुटिएर घाइते भएपछि हिजो हेलिकप्टरबाट कालीकोटबाट उद्धार गरेर सुर्खेत ल्याइयो र केही समयको उपचार पश्चात अहिले प्रहरी यो कानुनी प्रक्रियाहरू अगाडि बढ्दैछ। उहाँको श्रीमती पनि त्यो आक्रमणबाट घाइते हुनुभएको छ। हामीले योभन्दा अगाडि तपाईँलाई यो केही भिडियोहरू पनि देखाएका थियौँ कि हस्पिटलमा उपचार गर्दै गरेको। कालीकोटको पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बममाथि उहाँकै गाउँपालिकाका एकजना वडा अध्यक्षले लगायतका केही मानिसहरूले आक्रमण गरे र उहाँ घाइते हुनुभयो। के के भएको थियो यो घटनाहरूमा? स्थानीय प्रतिनिधिहरू जनताका सबैभन्दा नजिकका सरकारका प्रतिनिधिहरू हुन्। जनताका दैनिक विकास र सुख दुःखमा साथ दिनुपर्ने प्रतिनिधिहरू किन यसरी झै झगडा लडाइँ तछाड मछाड गरिरहेका छन्? यसले के सन्देश जान्छ? के थियो घटनाको वास्तविकता? आज हामी तपाईँलाई के देखाउने प्रयास गरिरहेका छौँ। त्यसका लागि गाउँपालिकाका अध्यक्ष लक्ष्मण बम यति बेला हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ अध्यक्ष।
धन्यवाद।
के भएको थियो अलिकति तपाईँले यो घटनाको प्रकृति, अलिकता घटनाको बारेमा थोरै जानकारी लिउँ त।
यो घटनाको प्रकृतिको हिसाबले गर्दा यो साङ्घातिक घटना हो। यो कुनै राजनीतिक र कुनै सामाजिक घटनाभन्दा पनि साङ्घातिक घटना हो। यो घटना हाम्रो गाउँपालिकामा दुईटा पक्षबीच विवाद पहिलेदेखि नै थियो। जुन अहिले एक नम्बर वडाको अध्यक्ष ममाथि आक्रमण गर्ने अध्यक्ष जुन मेरो गाउँपालिकाको टिकटको दावेदार हुनुहुन्थ्यो, मैयौँ टिकटको दावेदार भन्ने उहाँ हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ टिकट मैले पाइसकेपछि उहाँ चाहिँ एक नम्बर वडा अध्यक्ष हुनुभयो र उहाँले चाहिँ एक नम्बर वडा अध्यक्ष भइसकेपछि जितिसकेपछि लगातार चाहिँ उहाँले कहिले दुई तिहाई बहुमत पुर्याउने, दुई तिहाई बहुमतमा असत्य कुरा हालिसकेपछि कहिले जनता कहाँ जाने र असत्य कुरा हाल्ने, त्यस्तै गर्दै आउनु भएको थियो। बेला बेलामा विभिन्न किसिमका आरोप लगाउने गर्नुभएको थियो। पार्टीसम्म पुग्नुभयो, अख्तियारसम्म पुग्नुभयो, विभिन्न किसिमका ठाउँमा पुगिसकेपछि कुनै ठाउँमा
ठिक छ, त्यो अलि पछाडि त्यो ठिक छ, म त्यो तपाईँलाई जोडौँला। तपाईँको यो गालामा पनि चोट देखिएको छ होइन?
हजुर
अनि तपाईँको श्रीमतीलाई पनि हामीले केही समय अगाडि हस्पिटलमा भेटेका पनि थियौँ। उहाँ टाउकोमा त्यो ब्यान्डेजहरू बाँधिएको थियो उपचारको। यो चाहिँ त्यो घटनाक्रम त्यति बेलाको सम्झिनुहोस् त, कस्तो कस्तो बेला के विषयबाट विवाद उत्पन्न भएर यो आक्रमण भएको?
विवाद भन्ने कुरा उहाँहरू त्यही त यो पुरानो विवादका कारणले गर्दा सत्ता एक ठाउँबाट हिँड्ने र पार्टी एक ठाउँबाट हिँड्ने भइरहेको थियो होइन। अब हामी पार्टी गएको ठाउँमा सत्ताका नजाने, सत्ता गएको ठाउँमा पार्टीका नजाने भइरहेको थियो। हामीले हाम्रै सत्ताको कार्यक्रम सञ्चालनको विषयलाई लिएर हामी बसेर कार्यक्रम समापन गर्ने बेलामा एक्कासी आएर चाहिँ उनीहरूले आक्रमण गरेका थिए होइन। वडा अध्यक्ष आएर झ्याप्पै म माथि हात हाल्न सुरु गरिसकेपछि वडा त्यो के अरे गाउँ कमिटी, नेकपाको गाउँ कमिटी अध्यक्ष जो नयाँ शक्तिबाट मेरो प्रतिद्वन्द्वी हुन्, मबाट हारेका हुन् उनी विष्णुबहादुर रोकाए इन्द्र भन्ने, पहिला नयाँ शक्तिको उम्मेदवार भएर गाउँपालिकामा मबाट हारेका उम्मेदवार हुन्, अहिले नेकपाको अध्यक्ष हुन्। तिनी नै आएर मेरो पछाडिबाट ढुङ्गाले हानेको मलाई थाहा भएन। मेरो श्रीमतीले थाहा पाइसकेपछि मलाई छेक्न खोज्दा, बचाउन खोज्दा उनको टाउकोमा लागेर मेरो यसमा लागेको चाहिँ अन्त कहीँ छैन, उसले ढुङ्गाले हानेर भाग्यो
अन्त कहाँ कहाँ छ तपाईँलाई चोट? अन्त भनेपछि तपाईँलाई भन्दा तपाईँको श्रीमतीलाई चाहिँ बढी चोट छ होइन?
एकदम।
अनि त्यसपछि अगाडि प्रक्रिया के के गर्नुभयो?
अब यसको उपचारको प्रक्रियामा अगाडि ल्याएर यहाँ कालागाउँमा भर्ना गरेका छौँ म्याडमलाई। र भर्ना र उतातिर ज्यान मार्ने उद्योगमा मुद्दा चाहिँ प्रशासनमा दिएको छ। राजनीतिक कारणले गर्दा केही रोकिएको छ भन्ने कुरा आइरहेको चाहिँ छ। अब सम्भवतः केही समयपछि मुद्दा दर्ता चाहिँ हुन्छ होला। कानुनी हिसाबले मुद्दा दर्ता जिपर्कामा भएन भने सरकारी वकिल मार्फत अदालतमा जाने भनेर हामीले तयारी गरिरहेका चाहिँ छौँ।
अब अलिकति तपाईँहरू भित्रको कुरा चाहिँ गरौँ है अध्यक्षज्यू। जस्तो यो नै पहिलो घटना वा पहिलो झगडा होइन तपाईँहरू गाउँपालिकामा, यो सुरुवातीदेखि नै भएको थियो, तपाईँले पनि भन्नुभयो र हामीले पनि केही कुराहरू पहिलेदेखि रिपोर्टिङ पनि गरिरहेका थियौँ।
एकदम एकदम
तपाईँहरू एउटै पार्टीको साथीहरू सरकार सञ्चालन गर्दै गर्दा के कुरामा कुरा मिलेको छैन, तपाईँहरू यसरी लडिरहनु भएको छ?
मैले भनिहालेँ, उहाँ दुइटै टिकटको एउटा टिकटको प्रतिद्वन्द्वी हो, एउटा टिकटको दावेदार हो र अर्को मेरो प्रतिद्वन्द्वी हो। अहिले एकै ठाउँमा आउँदाखेरि हिजोको चुनावको अलिअलि तिक्तता उहाँहरूले कायम राखि नै राख्नुभयो, प्रतिपक्षको भूमिका एका त्यो तर्फबाट खेलिराख्नु भएको थियो भने अर्कोतिर विष्णुबहादुर रोका इन्द्रलाई हामीले सुपथ मूल्य सञ्चालनका लागि पैसा दिएका थियौँ 11 लाख रुपियाँ। त्यो 11 लाख रुपियाँ उहाँले चाहिँ व्यक्तिगत प्रयोजन गरेर सुपथ मूल्य पसल सञ्चालनमा ल्याउनु भएन। त्यो सुपथ मूल्य पसल सञ्चालन गर्ने तल छनौट गरेका समुदायले अख्तियारमा मुद्दा हाल्नुभयो र अख्तियारमा मुद्दा हालिसकेपछि हामीलाई चिठी गइसकेपछि हामीले त्यो असुल गर्ने, त्योबाट असुल गर्ने भनेर निर्णय गऱ्यौँ। त्यो सहकारीबाट जुन अध्यक्ष भएको अहिले पार्टी अध्यक्ष नै त्यो सहकारीको अध्यक्ष हुनुहुन्छ, उहाँबाट त्यो पैसा असुल गर्ने भनेर निर्णय गरिसकेपछि उहाँ पहिलादेखि सत्तादेखि नजिकै हुनुहुन्थ्यो, पैसा असुल गर्ने भनिसकेपछि उहाँ मबाट टाढा हुनुभयो र त्यो मबाट टाढा रहेको पक्षसँग साथ दिएर अगाडि बढ्नु भएको चाहिँ हो।
योभन्दा पहिलाको अवस्थामा पनि केही समय पहिला तपाईँलाई पार्टीले कारवाही गर्यो, किन कारवाही गरेको तपाईँलाई पार्टीले?
पार्टीले कारबाही गरेको चाहिँ छैन, पार्टीले कारबाही गरेको चाहिँ छैन।
तपाईँ पार्टीको सदस्य हुनुहुन्न
म पार्टीको डिसिएम हो, गाउँ जिल्ला कमिटी सदस्य हो, अहिले छु।
अहिले हुनुहुन्न
त्यो पार्टीले कारबाही गरेको न लेटर छ न निर्णय छ, केही पनि छैन। उनीहरूले कारबाही गर्यो भनेर चाहिँ अफवाह फैलाएको मात्र हो,
त्यसो भए यो सत्य कुरा होइन। यो पार्टीभित्रको विवाद चाहिँ के हो तपाईँहरूको?
यो सत्य कुरा होइन।
किन पार्टीभित्र विवाद भइरहेको छ? एउटै पार्टीले सरकार चलाउँदा एउटै पार्टीका साथीहरू सरकारकै सदस्यहरू हुँदै गर्दा किन यस्तो विवादहरू भइरहेको?
पार्टीका सम्पूर्ण साथीहरूसँग छैन। अनैतिक कुराको विरोध गर्नुपर्छ, नराम्रो कुराको भ्रष्टाचारको विरोध गर्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा लाग्नुपर्छ। हामी जस्तो युवाले नेतृत्व गरेको ठाउँमा भ्रष्टाचार भयो, अनैतिक भयो, है मनपरी भयो भने त्यो सहन सकिँदैन र गर्न सकिँदैन। हामी समृद्धिको अभियानमा चाहिँ छौँ भनेर हामी कोरा नारा दिएर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ भन्ने हो।
ठिक छ, म तपाईँलाई यही कुरामा लिउँ है। तपाईँले अहिले यो कुरा जोड्दै गर्दा तपाईँ प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको आडमा वा उहाँको सहयोगमा तपाईँ आफै पनि गाउँपालिकामा असाध्यै दादागिरी मचाउनुहुन्छ अरे, एकलौटी गर्नुहुन्छ अरे, यो कुरा सत्य हो?
एकलौटी गर्दैन मैले निजी सम्पत्ति अथवा व्यक्तिगत हिसाबले काम गर्न त एकलौटी गर्न पाउनु पनि पर्यो नि त। सरकारी कामको हिसाबले सबैसँग सहकार्य गर्ने र सबैको मत लिएर जाने कुरा एउटा नै हुने भयो।
तपाईँ आफ्नै मनपरी मात्रै गर्नुहुन्छ अरे?
मनपरी होइन, मैले गर्ने सृजनशीलताले गर्ने हो नि त। आज स्थानीय सरकारको थालनी किन गरिएको चाहिँ छ भने स्थानीय सरकारले सृजनशीलताले अगाडि बढोस् भनेर स्थानीय सरकारको थालनी गरेको छ। 17,000को रगत बलिदानीका बिचबाट आज स्थानीय सत्ता आएको चाहिँ छ। केन्द्रीय सरकारले के भन्यो, प्रदेश सरकारले के निर्देशन दियो, त्यो मात्रै गर्ने हो भने आज स्थानीय सरकारले भने जस्तै सङ्घीयताको मर्मर स्पिरिटलाई कायम गर्न सकिन्छ त? सकिँदैन। सङ्घीयताको मर्मर स्पिरिटलाई कायम गर्नका लागि स्थानीय सरकारको जिम्मेवारी दिइसकेपछि, सिंहदरबार अधिकार गाउँमा आइसकेपछि, सिंहदरबारको नेतृत्व गर्ने जिम्मेवारी पाइसकेपछि जिम्मेवारी सृजनशीलताले अगाडि बढ्नुपर्छ नि त।
ठिक छ,
आज सृजनशीलताले अगाडि नबढेकै कारणले गर्दा आज देश सङ्घीयताको मुख ताकेर, प्रदेशको मुख ताकेर मात्र काम गर्ने हो भने अगाडि बढ्न सकिँदैन र देश आज चङ्गोलमा फसिराख्नुको कारण यो छ नि त।
हो, यही परिवर्तनको कुरा गर्दै गर्दा तपाईँ चाहिँ ती विकास निर्माणका कामदेखि लगाएर डोजर हान्नेदेखि लगाएर यी सब तपाईँ आफै गर्नुहुन्छ अरे, यो आरोप लाउँछन् उनीहरू। मैले यो विषयमा उहाँहरूलाई पनि कन्ट्याक्ट गरेको थिएँ, यो कुरा भन्नुभयो
त्यो उहाँहरूले के भन्नुभयो त्यो मलाई थाहा छैन, होइन? त्यहाँ सोधे हुन्छ, वडा अध्यक्षको सहमति बिना कुनै पनि समिति गठन हुँदैन, वडा अध्यक्षको सिफारिस बिना कुनै पनि योजना अनुगमन के अरे फर्च्याउट हुँदैन, पेस्की हुँदैन। त्यो कुरा यदि कसैले गरेको छ भने त्यो वाइजात छ। अहिले जसरी उनीहरू अख्तियारमासम्म पनि गए, जिल्ला प्रहरी कार्यालयमा पनि गए, होइन, अख्तियारमा पनि मुद्दा गइसकेपछि अख्तियारमा मुद्दा पनि हाल्नेको सीमा हुन्छ।
छ, हो, अख्तियारमा पनि मुद्दा छ।
यदि प्रमाण हो भने मैले भनेको छु, एक रुपियाँ मात्रै अहिलेको दुनियाँमा, अहिलेको दुनियाँ सञ्चारको दुनियाँ हो, अहिलेको दुनियाँ कम्प्युटरको दुनियाँ हो, होइन, अहिलेको दुनियाँ प्रविधिको दुनियाँ हो, होइन।
तपाईँले के गल्ती गर्नु भएको छ कि छैन?
एक रुपियाँ भ्रष्टाचार गरेको छ भने पैसाको नम्बर लिएर पैसा दिने मान्छे त होला नि।
तपाईँ कारबाही भोग्न तयार हुनुहुन्छ?
एकदमै कारबाही भोग्न तयार छु। आज मात्रै मिडियामा भनेको चाहिँ छैन, मैले जनताको माझमा भनेको छु।
विभिन्न मिडियामा, राष्ट्रिय स्तरका विभिन्न मिडियामा भनेको चाहिँ छु। यदि म एउटा रुपियाँ मात्रै कसैले भ्रष्टाचार गरेको पैसाको नम्बर राखेर ल्याउँछ अथवा त्यो व्यक्तिले अध्यक्ष पलाता गाउँपालिकाको अध्यक्ष बमको खातामा हालिएको खाता नम्बर यति खाता नम्बरमा यति जम्मा गरेको भनेर भौचर कसैले ल्याउँछ भने यही पिपलको रुखमा झुन्डिएर मर्न तयार छु।
उनीहरूले लगाएको आरोपमा केही पनि सत्यता छैन। त्यो
सत्यता हुन्थ्यो त आज लक्ष्मण बम कटगेरामा हुन्थ्यो। मैले लक्ष्मण बमले शपथ ग्रहण खाएको 15 दिनमा 2/3 बहुमत जुटाएर 2 करोडको भ्रष्टाचारको आरोप लागेको थियो। तर आज 3 वर्ष क्रस हुँदा लक्ष्मण बमलाई 1 रुपियाँ आरोप लाउन प्रमाणित गर्न किन सकेको छैन? लक्ष्मण बमले खाएको छैन।
तपाईँ सुरुवातै तर
लक्ष्मण बम हुनुभन्दा अगाडि, गाउँपालिका अध्यक्ष हुनुभन्दा अगाडि व्यक्तिगत रूपले कमाएको पैसाबाट किनेको जग्गा जमिन बेचेर आज गाउँमा सुविधा दिएको छ, गरिबलाई औषधि गरेको चाहिँ छ, हैन, भोकालाई पेट भरेको चाहिँ छ लक्ष्मण बमले, हैन, नाङ्गालाई शरीर ढाकेको चाहिँ छ, त्यो देख्न सकिन्छ। लक्ष्मण बमले गाउँमा जानुहोस्, 1.5 करोडको यो लकडाउनकै अवधिमा 1.5 करोडको निःशुल्क रोड हान्ने मान्छे लक्ष्मण बम हो, हैन।
यो आक्रमणबाट तपाईँ खुट्टा कामेको छ कि बलियो भएको छ तपाईँ? अब डराउनु भयो तपाईँ?
म डराएको चाहिँ छैन। हेर्नुहोला तपाईँले, लक्ष्मण बम डराउने भइदियो त्यहाँबाट भाग्थ्यो। लक्ष्मण बमबाट आक्रमण हुँदा पनि जनताको माझबाट भयो, माझमा थियो र माझबाटै आज आएको चाहिँ छ। लक्ष्मण बम भाग्ने मान्छे होइन।
अब यो घटनाको प्रकृति अब अगाडि कसरी बढ्नुहुन्छ?
घटनाको प्रकृति अपराधीलाई कानुनी कटघरामा ल्याइन्छ। मलाई आज न्याय चाहिएको चाहिँ छैन। म एउटा राजनीतिक कार्यकर्ता हो, जनताका लागि जहाँ पनि ढल्न सक्छु, जहाँ पनि ढल्न तयार छु। मलाई न्याय चाहिएको चाहिँ छैन। आज मेरो निर्दोष म्याडममाथि आक्रमण भयो, जुन ज्यान मार्ने गरिकन आक्रमण भयो, त्यसको मात्रै न्यायको कुरा हो। मेरो व्यक्तिगत हिसाबले न्याय चाहिँदैन मलाई। म मर्न तयार छु। 17,000 बलिदानी गरेर ल्याएको संस्थाको एउटा एजेन्ट भएर अहिले चलिराखेका मान्छे हो। त्यो भए हुनाले मलाई जीवनको कुनै परवाह चाहिँ छैन।
उनीहरू जसले तपाईँमाथि आक्रमण गरे, जसले तपाईँमाथि आरोपहरू लगाएका छन्, जसले तपाईँलाई कुदृष्टिले हेरेका छन्, उनीहरूलाई तपाईँको जवाब के हो अन्तिममा?
जवाब के हो भने उहाँहरूलाई अहिलेसम्म पशुको व्यवहार गर्नु भएको छ। म परिवर्तनका लागि लड्ने मान्छे हो। उनीहरूलाई मान्छे बनाएर, अब राजनीतिक कार्यकर्ताबाट माथि उठाएर नेतृत्व लिन सक्ने मान्छे बनाएर समाज सेवातिर लगाउँछु मैले।
समय र समाजलाई धन्यवाद।
एकदम धन्यवाद।